नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको छ। सरकार बनेको भोलिपल्ट नै यो सरकार विरुद्ध संवैधानिक प्रश्न समेत उठेको छ। सर्वोच्च अदालतमा मुद्दा परिसकेको छ। संविधानको धारा 76(2) अनुसारको प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत नपाएपछि संविधानको धारा 76 उपधारा 3 अनुसार जानुपर्नेमा धारा 76 को उपधारा 2 बमोजिम नै राष्ट्रपतिको आह्वानमा केपी शर्मा ओलीले निवेदन गरेर प्रधानमन्त्री नियुक्त भइसक्नु भएको छ र सरकार पनि बनिसकेको छ। यो सरकार बनिसकेपछि संवैधानिक प्रश्नका बारेमा कानुन व्यवसायीहरू पनि विभाजित भएको देखिन्छ, कोही पक्षमा कोही विपक्षमा। स्वयं राष्ट्रपतिलाई सुझाव दिँदा समेत कतिपय कानुन व्यवसायीले धारा 76 को उपधारा 3 बमोजिम जानुपर्छ भने कतिपयले 2मै जाँदा पनि हुन्छ भने यस्तो खालको परिस्थिति अहिले छ। अब त्यो मुद्दाको किनारा लाग्ने भनेको सर्वोच्च अदालतको बेन्च बसिसकेपछि मात्र हुनेछ र सम्भवतः यो मुद्दाको पहिलो सुनवाई 6 गते हुने भनिएको छ। यसै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ अधिवक्ता, स्वतन्त्र राष्ट्रिय अभियानका संस्थापक अध्यक्ष, चर्चित कानुन व्यवसायी स्वागत नेपाल। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद आदरणीय टङ्क पन्तज्यू, ठिक छु।
आराम हुनुहुन्छ? अनि सरकार त बन्यो, सरकार बन्नासाथ फेरि विवाद सिर्जना भयो संवैधानिक।
हजुर,
राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 बमोजिम विज्ञप्ति जारी गरेर प्रधानमन्त्रीका लागि दाबी गर भनेर भन्नुभयो।
हो
त्यसपछि केपी शर्मा ओली शेरबहादुर देउवा सहित गएर केपी शर्मा ओलीलाई नियुक्तिका लागि उहाँहरूले निवेदन पनि चढाउनु भयो, कुराकानी पनि गर्नुभयो।
हो
त्योभन्दा अगाडि पनि राष्ट्रपतिलाई भेट्नुभयो। संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार बन्यो। अहिले अदालतमा मुद्दा परेको छ, 6 गते यसको सुनवाई हुँदैछ।
हो।
यो वास्तविकता के हो? तपाईँ यस विषयमा त निकै अध्ययन पनि गरिरहनु भएको छ र यो पहिलेदेखि कुरा अलिअलि उठाइ पनि रहनु भएको छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ संविधान निर्माता स्वयं, जसले यो संविधान लेखेका हुन्, ती मान्छेहरूले नै मैले के लेखेको हुँ भन्ने कुरा बुझेनन् र जानुपर्ने 76(2) हो कि त्यो 3 हो कि कतिमा हो भन्ने कुरा लेख्ने स्वयंलाई नै थाहा छैन, रनबुल्लमा छन्, बुझेका छैनन्। यो सबैभन्दा महत्त्वपूर्ण पक्ष छ। र खासमा संविधान निर्माणका क्रममा हामीले एउटा असाध्यै नेपाली नागरिकहरूलाई चित्त बुझ्ने गरिकन प्रचार गरेका थियौँ। त्यो हाम्रा जनप्रतिनिधिहरूले गर्नुभएको थियो, संविधान सभाका सभासदहरूले गर्नुभएको थियो। त्यो के थियो भने अब उपरान्त सरकार कम्तीमा 2 वर्ष टिक्नेछ, यो संविधानको वैशिष्ट्य भनेको यो हो भनेर प्रचार गरिएको थियो। हामीले त्यसरी नै समाचार विश्लेषण इत्यादि बनाएका थियौँ, यहाँले पनि लेख्नु भएको थियो। त्यो 2 वर्षभित्रमा चाहिँ सरकार नढल्ने गरिकनको हामीले आन्तरिक व्यवस्थापन संविधानको संयन्त्रभित्र गरेका छौँ भनेर यसको मूलभूत विशेषता मध्ये प्रचार गरिएको कुरा के थियो? त्यो के थियो भने जसले एकपटक अविश्वासको प्रस्ताव ल्याउँछ उसले 2 वर्ष नभइकन फेरि अविश्वासको प्रस्ताव ल्याउन नपाउने, जसले गर्दा सरकार 2 वर्ष टिकोस्, 2 वर्षभन्दा अगाडि नढलोस्। तर गरियो के भने त्यति बेलै मैले यसमा आपत्ति जनाएको थिएँ, त्यस्तो होइन, यो भ्रम हो भनेर, जसलाई मान्छेले बुझ्न लामो समय लागेन। त्यो के थियो भने अविश्वासको प्रस्ताव चाहिँ दोहोऱ्याएर ल्याउन नपाउने, तर दिएको विश्वासको मत फिर्ता लिन नपाउने चाहिँ लेखिएन। त्यो फिर्ता लिन नपाउने नलेखिएपछि फिर्ता लिन चाहिँ पाउने नै भयो। फिर्ता लिन पाउने भइसकेपछि फेरि विश्वासको मत ममाथि छ, अझै पनि बरकरार भनेर देखाउन प्रधानमन्त्रीले विश्वासको मत लिन पर्ने व्यवस्था, यदि विश्वासको मत प्राप्त नगरे सरकार ढल्ने व्यवस्था, यसको अर्थ 2 वर्ष नटिक्ने गरी नै व्यवस्था राखिएको थियो।
अहिलेको धारा 76(2) भनेको पटक पटक मिलिजुली बाँडी खानका लागि व्यवस्था गरिएको धारा हो। यो धारा अन्तर्गत नियुक्त कुनै प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरेकोमा विश्वासको मत फिर्ता लिए कसैले भने वा विश्वासको मत प्राप्त गर्न सकेनन् 76(2) बमोजिमको प्रधानमन्त्रीले भने त्यसपछिको प्रधानमन्त्री 76(3) बमोजिम नियुक्त हुने भन्ने प्रश्न लेखिएको छ। तर यहाँले अघि प्रश्नमा यस्तो विधिशास्त्रीय महत्त्वको एउटा विषय जोड्नु भएको छ कि यी दलका नेताहरूले राष्ट्रपतिलाई निवेदन हाल्नु पूर्व पनि गएर भेटेका थिए। संसारभरि जहाँ पनि लोकतन्त्रमा जननिर्वाचित सरकार प्रमुखले राष्ट्र प्रमुखसँग भेटघाट गर्नु र दलका नेताहरूले भेटघाट गर्नुलाई लोकतन्त्र विरोधी कदमको रूपमा लिइन्छ। यो आज मात्रै होइन, यो विन्स्टन चर्चिलले विश्वयुद्ध पूर्व सरकार प्रमुखले राष्ट्राध्यक्ष अथवा महारानीलाई त्यति बेला भेट्ने गरेको कुराको अत्यन्त चर्को रूपमा विरोध गर्नुहुन्थ्यो र त्यहाँ भेटघाट हुँदाखेरि के भयो, त्यो के कुराहरू बाहिर ल्याउने, के कुरा नल्याउने भन्नका लागि बेग्लै राजदरबार सम्बन्धी मन्त्रीको व्यवस्था हुन्थ्यो। हामी कहाँ पनि मनमोहन अधिकारीज्यू प्रधानमन्त्री हुँदाखेरि राजदरबार सम्बन्धी रक्षा मन्त्री, परराष्ट्र मन्त्री माधव कुमार नेपालज्यू हुनुहुन्थ्यो। उहाँ आफू रहनु भएन। त्यहाँभित्रका गतिविधि कुराकानीहरू के हुन्छन् भन्ने कुरा बाहिर जनतामा सञ्चारित गर्न त्यो व्यवस्था गरिएको थियो। उहाँ पहिलो मन्त्री हुनुहुन्थ्यो जो प्रधानमन्त्री नभइकन राजदरबार सम्बन्धी मन्त्री हुनुहुन्थ्यो, माधव नेपालज्यू। हामीले अहिले प्रधानमन्त्रीको जन्म लोकतन्त्रमा संसदबाट हुन्छ, न कि राष्ट्रपतिको विज्ञप्तिबाट। यो त तत्कालीन राजा ज्ञानेन्द्रले आह्वान गरेर प्रधानमन्त्रीमा दाबी गर्न आऊ भने जस्तो भयो। यो विषय वास्तवमा लोकतन्त्र विरोधी गतिविधिको रूपमा हामीले लिनपर्छ। कसैले पनि राष्ट्राध्यक्ष समक्ष, राष्ट्रपति समक्ष गएर दलका नेताहरूले भेटघाट गर्नु बिना कुनै सन्दर्भ, यो त सरकार निर्माण गर्ने सन्दर्भमा थियो। सरकार निर्माण गर्ने सन्दर्भमा राष्ट्रपतिले मेरो एकजना मन्त्री राखिदेऊ न पनि भन्नु हुँदैन। यहाँ त प्रधानमन्त्री नै यो धारा बमोजिम नियुक्त हुने गरिकन आह्वान भनेर राष्ट्रपतिबाट जुन भयो, यो संविधानमाथिको हस्तक्षेप हो। यो लोकतन्त्रको भ्यालुज, नर्म्सको एगेन्स्टमा छ। अब यो तहमा बुझ्ने नेपालमा अत्यन्त थोरै मान्छेहरू छन्। मलाई लाग्छ यो तहमा बुझ्ने एकजना मान्छे डाक्टर विपिन अधिकारीजी हुनुहुन्छ। उहाँले यो कुरा भन्नुभएको थियो राष्ट्रपति समक्ष भेटघाट गर्न जाँदा मेरो पनि कुरा भयो। डाक्टर चन्द्रकान्त गेवालीज्यूले चाहिँ 76(3) जानुपर्छ भनेर भन्नुभएको थियो। जसले तयार गरेको कोर्स पढेर मान्छेहरू वकिल हुन्छन् जाँच दिएर, उहाँ हुनुहुन्छ त्यसको डिजाइन गर्ने मध्येको, कोर्स डिजाइन गर्ने मध्येको, त्यो त्यत्तिकै भन्नु भएन होला नि। तर सङ्ख्याका आधारमा बहु भन्ने मतले वास्तवमा लोकमतलाई पराजित गरेको छ। यो संवैधानिक व्यवस्थामै पनि त्रुटि छ। फेरि
अब राष्ट्रपतिले आह्वान गर्नुभन्दा अगाडि विभिन्न कानुन व्यवसायीलाई भेट्नुभयो, यहाँले पनि भन्नुभयो, कानुन व्यवसायीले पनि त्यहाँ फरक फरक मत राय व्यक्त गरे। कानुन व्यवसायीलाई उहाँले बोलाएर राय लिए पनि राष्ट्रपति पहिले नै धारा 76 को उपधारा 2 मा जाने योजना तयारीमा हुनुहुन्थ्यो भनिन्थ्यो।
एकदमै
राय लिए पनि राय लिएको जस्तो देखाइयो, तर उहाँ त्यही अनुसार तयारी हुनुहुन्थ्यो। यहाँले भन्नुभयो त्योभन्दा अगाडि नै रामचन्द्र पौडेललाई भेट्न शेरबहादुर देउवा, केपी ओली सहितका नेताहरू गइसक्नु भएको थियो।
हो।
अब उहाँहरूले अब हामी यसरी मिल्यौँ, तपाईँ यो अनुसार गर्नुहोला भनेर दबाब दिन गएका हुन् पनि भनिन्थ्यो। त्यसपछि सरकार नबन्दै, आह्वान नबन्दै मन्त्री को को बन्ने, कहाँ कहाँ तयारी, के के सबै तयारी गरेको हिसाबमा पनि राष्ट्रपतिलाई बढी दबाब भयो भन्ने पनि थियो। हाम्रो त्यो राष्ट्रपति संस्था जो संविधानको संरक्षक हुने हुन्छ नि व्यवस्था, राष्ट्र प्रमुख रामचन्द्र पौडेल भन्दा पनि त्यो राष्ट्र प्रमुख हो देशको, त्यो नै स्वतन्त्र भइदिएन भन्न खोज्नु भएको।
हो हो एकदमै। यो भन्दा पूर्व जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले राष्ट्रघाती नागरिकता विधेयकका केही प्रावधानहरूको सन्दर्भमा चाहिँ हामीसँग पनि सुझाव लिनुभएको थियो। हामीले लिखित रूपमै दिएका थियौँ। 82वटा सुझावहरूमध्ये धेरै चाहिँ इन्कर्पोरेट गरेर सार्वजनिक गर्नुभयो। त्यहाँ सरकार प्रमुखले भने पनि, संसदले भने पनि यति यति प्रावधानहरू चाहिँ वास्तवमा राष्ट्रका विरुद्ध छन् भनेर उहाँले त्यसलाई चाहिँ फेरि छलफल गर्नका लागि फिर्ता पठाउनु भएको थियो। उहाँ आबद्ध रहनु भएको पनि त कुनै एउटा दल त थियो, तर उहाँले त्यो सन्दर्भमा चाहिँ भूमिका निर्वाह गर्नुभयो। यो पूर्व पनि नागरिकता चाहिँ विधेयक नै सरकारले ल्याएको बेलामा 46 साल पश्चात त्यति बेला दलहरूले सम्मति सबैको समान रूपमा आएकोमा त्यति बेलाको नेमकिपा र जनमोर्चाको सहमति थिएन, सो बाहेक सबै दलहरूले सहमति जनाएको नागरिकता विधेयकको सवालमा तत्कालीन राजाले सम्मानित सर्वोच्च अदालत समक्ष चाहिँ राय माग्नलाई पठाएको सन्दर्भ राष्ट्राध्यक्षबाट हुनुपर्ने भूमिका निर्वाह यसरी हुनुपर्ने थियो। अघि यहाँले प्रश्नमा भन्नुभयो जस्तो राष्ट्राध्यक्षसँग अहिलेको राष्ट्रपति समक्ष दलहरूले भेटघाट गरिसके पश्चात मात्रै उहाँले कानुन व्यवसायीहरूसँग सल्लाह राय लिए जस्तो गर्नुभयो। पहिला कानुन व्यवसायीहरूसँग राय लिएर अनि त्यसपछि दलका नेताहरूसँग भेट्नु भएको होइन। दलका नेताहरूले भेटिसकेपछि भेटघाटमा मात्रै सीमित रहेन, त्यो औपचारिक रूपमा हामीले चाहिँ वास्तवमा क्रेडिबिलिटी ग्रहण गर्नै पर्ने मिडियाले पनि जुन तहका नेतृत्वदायी व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूले खुलेरै भन्नुभयो कि राष्ट्रपतिबाट अब 76-2 बमोजिमको सरकार गठनका लागि आह्वान हुनेछ, हामीले भेटपछि चाहिँ यो बताउँछौँ भनेर उहाँले बताउनु भएको कोटसहित उहाँहरूको बाइटसहित सञ्चार माध्यममा आएको छ। त्यो कसैले अडियो भरिदिएको होइन। यस
उहाँहरूले भन्नुभयो राष्ट्रपतिले अब 76-2 बमोजिम हुन्छ भनेर आश्वासन दिनुभयो, त्यसपछि नेताहरूले त्यही अनुसार भन्नुभयो।
हो, अगाडि हामी बढ्यौँ भनेर भन्नुभयो।
त्यही सन्दर्भमा त्यतिखेर विश्वासको मत लिन संसदमा पुग्नुभएका प्रचण्डले संविधान मिचेर सरकार नबनाउनु होला पनि भन्नुभएको थियो।
हो हो हो, एकदमै
तर त्यो उहाँले सङ्केत गरे पनि अलरेडी त्यो एउटा डिजाइन थियो, डिजाइन बनिसकेको थियो।
डिजाइन थियो। हो
अब चाहिँ के हुन्छ त? जस्तो सर्वोच्चमा मुद्दा छ, 6 गते यसको पहिलो सुनवाई भनिएको छैन, 6 गते होइन त?
हो हो हो, 6 गते, 6 गते भनिएको छ।
अब 6 गतेदेखि सुरु भएर कति जान्छ थाहा छैन, तर मुद्दा परेको छ।
हो।
अब हुन्छ कि?
अब यसमा यो सन्दर्भमा एउटा सँगसँगै जोडेर हेर्नु पर्ला जस्तो लाग्छ।
हजुर हुन्छ,
जस्तो प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिनका लागि र मार्ग प्रशस्त गर्नका लागि दलहरूले आह्वान गरेको सन्दर्भ जुन छ नि, त्यो नगरेको भएको हुनाले यो अवस्था आयो भन्ने पनि अर्को केही बौद्धिकहरूले तर्क गरेको आजै पनि प्रकाशित केही लेखहरूमा मैले हेरेँ, जसलाई ओपिनियन लिडर्सहरू भनिन्छ। यी व्यक्तिहरू यसरी परिचालित छन् कि वास्तवमा कुनै पनि 76-2 बमोजिमको निर्वाचित प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेन भने संविधानमा लेखिएको चाहिँ के छ? उनले विश्वासको मत प्राप्त गर्न सकेनन् भने राजीनामा दिन पर्छ लेखिएको छ। संविधानमा त कहीँ यो भेटिँदैन।
छैन।
अनि संविधानमै नभएको प्रावधान राजीनामा दिनुहोस् भनेर माग गर्नु असंवैधानिक हो कि होइन? नैतिकताको आधारमा रे त्यो पनि संविधानले जे गर भनेको छ त्यो नगर्नु नैतिकता हुन्छ। हामी जहिले पनि राजीनामाका कुराहरू नैतिकतासँग जोडेर कानुन र संविधानको विपरीत मागहरू गरिरहेका हुन्छौँ। यो भोलि जोसुकै अर्को प्रधानमन्त्री आओस्, मलाई मन नपर्ने कुनै व्यक्ति वा दलको आओस्, उसलाई पनि हामीले संविधानले जे गर भनेको छ प्रधानमन्त्रीलाई त्यो नगर भनेर नैतिकताका आधारमा दबाब दिने कुरा नै अनैतिकताको पराकाष्ठा हो। उहाँलाई
त्यसै सन्दर्भमा त प्रचण्डले संसदमा प्रधानमन्त्रीको कुर्सीबाट, संसदको रोस्ट्रमबाट जसले संसदलाई दुई पटक विघटन गरे उनले मलाई नैतिकताको पाठ सिकाउनु खोज्ने भनेर पनि भन्नुभयो।
हो एकदमै। त्यसो त अब अहिलेका चाहिँ असंवैधानिक प्रधानमन्त्री केपी ओलीज्यू ले यसपूर्व संविधान सभामा नै उहाँ पहिलोपटक नरहँदाखेरिको त्यो तुस, त्यो रोष, त्यो आक्रोश यति धेरै उहाँभित्र रहेको थियो कि त्यो पहिलोपटकको संविधान सभालाई संविधान बनाउन नसक्नुको कारणै उहाँ हुनुहुन्थ्यो। उहाँले बाहिरबाट त्यति खेल्नु भएको थियो कि म नभएको संविधान सभालाई संविधान बनाउने, उहाँलाई यो धेरै ठुलो चुनौती जस्तो लागेको थियो। मैले त्यो बेलै भनेको थिएँ। पछि उहाँले एउटा यस्तो व्यक्ति जो वडादेखि केन्द्रसम्म लगभग 2/3 प्राप्त गरेको व्यक्ति हुनुहुन्थ्यो। राजनीतिमा व्यक्तिको क्षमताको सर्वोत्तम परीक्षण उसलाई 2/3 दिएर गरिन्छ, कति गर्न सक्दो रहेछ हेरौँ भन्ने त्यो विधाताले पनि दिन्छ, त्यो जनता जनार्दनले पनि दिन्छ। उहाँले प्राप्त गरेको त्यो 2/3 न उहाँले सरकार जोगाउन सक्नुभयो, न दलहरूको सहकार्य जोगाउन सक्नुभयो, न आफ्नै दल जोगाउन सक्नुभयो, न आफ्नो पद र प्रतिष्ठा जोगाउन सक्नुभयो। यी चारवटै कुरा जोगाउन नसकेपछि 2/3 प्राप्त गरेको व्यक्तिले संसदलाई खतम गरिदिनु भयो, पार्टी खतम गर्नुभयो, दलहरूसँगको सहकार्य खतम गर्नुभयो र आफूप्रतिको आस्था विश्वास इत्यादि जे थियो एकपटक त्यो जागेकै थियो, केपी ओलीप्रतिको आस्था विश्वास जागेको थियो मान्छेहरूमा कि केही गर्न सकिन्न भन्ने समयमा सकिन्छ, किन सकिन्न, हामी सक्छौँ भन्ने खालको एउटा जोस, त्यो पनि उहाँले तबाह गरिदिनु भयो आफ्नै कारणले। त्यो पनि 2/3 हुँदाहुँदै, 2/3 हुँदा पनि यो सबै अन्त्य गर्न र केही गर्न नसक्ने मान्छे राजनीतिका लागि नजन्मेको भए हुन्थ्यो भन्ने नै प्रमाणित हुन्छ, यो बाहेक अरू प्रमाणित हुँदैन। अब उहाँले जसले दुधी गरेकोलाई हामी स्वयं समेत अदालतमा बहस पैरवी गऱ्यौँ, यो संवैधानिक नैतिकताका कसीमा अनैतिक काम हो भनेर चाहिँ हाम्रो तत्कालीन चाहिँ न्यायाधीश सम्मानित सर्वोच्च अदालतका वरिष्ठतम ईश्वर खतिवडाज्यूले लेख्नु नै भएको छ फैसलामा। उहाँले वास्तवमा अनैतिकताको पराकाष्ठा चाहिँ पार गर्नुभएकै थियो भन्ने कुरो अदालतले भनेको छ, मैले विरोध गरेर भनेको होइन। यदि मिठोसँग भनेको छ त्यो फैसलामा कि उहाँले जुन दिन मलाई अब संसदमा विश्वासको मत प्राप्त हुँदैन, विश्वास ममाथि रहेन, त्यसैले मैले संसद विघटन गरेँ भनेर पत्रकार सम्मेलनमा भन्नुभयो। पत्रकार सम्मेलनमा संसदमा ममाथि विश्वास छैन भनेर भनिसक्ने बित्तिकै ठाडै खुट्टा राष्ट्रपति समक्ष गएर अझै पनि संसदले मलाई विश्वास गर्छ, विश्वासको मत मसँग छ भनेर तुरुन्तै नबिसाइकन गएर राष्ट्रपति समक्ष चाहिँ निवेदन दिनुभयो। यसरी एक सेकेन्डभित्र यो दुईटा कुराहरू गर्नुभएको प्रसङ्ग पनि त्यो हो
निवेदन दिनुभयो, बहुमत नहुने स्थिति हुँदाहुँदै पनि राष्ट्रपतिले विघटनै गर्नुभयो फेरि, जुन बेला राष्ट्रपति विद्या भण्डारी हुनुहुन्थ्यो।
विघटन गर्नुभयो। अब हुनुहुन्थ्यो। अब यो बेलामा
पर यस्तो राष्ट्रपति पदलाई जोसुकै हुँदा पनि अहिले या हिजो या अस्ति गणतन्त्र आएपछि दुरुपयोग गरिन थालिएको गरिएको
हो होइन, यसो छ, हामीले राष्ट्रपति यस्तै हुनेछ भन्ने संविधानमा डिजाइन गरेका छौँ। म बडा प्रष्ट भन्छु है, किनभने राष्ट्रपति पहिला 47 सालको संविधानमा यहाँलाई पक्कै जानकारी छ कि 47 सालको संविधानको भाग 5 मा श्री 5 सम्बन्धी व्यवस्था थियो। त्यो श्री 5 मा के भनेको थियो भने उहाँ चाहिँ संसदको एउटा अन्योन्याश्रित अङ्गको रूपमा रहनुहुनेछ र त्यति बेलाको व्यवस्थापिका प्रतिनिधि सभाको व्यवस्थापिकाको परिभाषा गर्दा राष्ट्रिय सभा र प्रतिनिधि सभा सहित श्री 5 लाई नेपालको व्यवस्थापिका भनेर बुझिनेछ भन्ने उल्लेख थियो। बडा इन्ट्रेस्टिङ छ यो, हेर्नुहोस्।
उनलाई त्यो त्यसै भएर पनि संसद सुरु हुनुभन्दा अगाडि राजदण्ड अगाडि लिएर गएर कुर्सीमा पछाडि राखेपछि बल्ल अगाडि सभामुख बस्ने प्रचलन थियो।
अनि सुरु हुन्थ्यो। अब यसरी संविधानमै त्यो व्यवस्था गरिएको थियो भने अहिले हामीले राष्ट्रपति भन्ने संस्थालाई व्यवस्थापिकाको अन्योन्याश्रित अङ्गको रूपमा मानेका छैनौँ, संविधानले मानेका छैन। यसैले त्यो राष्ट्रपति भन्ने जहिले पनि व्यवस्थापिकाले जति पनि विधेयकहरू इत्यादि चाहिँ तयार गर्छ त्यसमा त्यो उसले सन्तुलित नियन्त्रणका लागि रायहरू इत्यादि चाहिँ लिन सक्छ। तर बुझिन्छ के भने हामी नागरिकले निर्वाचित गरेको प्रधानमन्त्रीले गर्न लागेका राम्रा कामहरूलाई राष्ट्रपतिले रोक्न सक्छ भन्ने कल्पना गरिन्छ। यसैले हाम्रो जनताबाट निर्वाचित प्रधानमन्त्री राष्ट्रपति समक्ष गोप्य रूपमा भेटघाट इत्यादि वा प्रधानमन्त्री बन्ने लाइनको मान्छेहरूले भेटघाट नगरून् भन्ने त्यो मान्यता, त्यो आदर्श लोकतन्त्रमा रहन्छ। अब राष्ट्रपतिले वास्तवमा यसरी दलहरूबाट पकडमा रहनुपर्ने, त्यसको अङ्कुशमा रहनुपर्ने, खास गरिकन यो संविधान आइसकेपछि राष्ट्राध्यक्षले भन्ने जुन प्रश्न थियो, संविधानमै हामीले व्यवस्था गरेको के हो भने के राष्ट्रपति यहाँले भोट दिनुभएको हो राष्ट्रपतिलाई? होइन, सांसदहरूको भोटबाट राष्ट्रपति निर्वाचित हुने हो, जनताले निर्वाचित गरेको होइन। यसैले जनताले प्रत्यक्ष रूपमा निर्वाचित नगर्ने, सांसदहरूले निर्वाचित गर्ने र कुनै पनि बेला सांसदहरूले नै महाभियोग लगाएर राष्ट्रपतिको पद मुक्त गरिदिन सक्ने संविधानमा व्यवस्था भएको हुनाले राष्ट्रपतिले बहुसङ्ख्यक बहुसिटका सांसदहरूले भने बमोजिम काम गर्न उनी बाध्य छन्। हो, यो व्यवस्था रहन्जेलसम्म सरकारले गर्ने, दलहरूले गर्ने बहुमतको नाममा चाहिँ वास्तवमा त्यो त अल्पमतै हो, किनकि हो जे पनि गर्न सक्ने
जे पनि गर्ने भन्ने हुने भयो। भनेपछि अहिले सरकार बनाउने सन्दर्भमा पनि शेरबहादुर देउवा र केपी शर्मा ओली गएर जुन दिन प्रचण्डले विश्वासको मत गुमाउनु भयो त्यसै दिन गएर उहाँहरूले अब हामीले दुईको अनुसार बनाउँछौँ, तपाईँले त्यही अनुसार भूमिका निर्वाह गर्नुभयो होला भनेर त्यही दिन पनि भेट्नुभयो, अर्को दिन पनि गएर हाम्रो यस्तो समर्थन छ भनेर भेट्नुभयो। त्यो भेट्नै बेठिक थियो भन्ने कुरा हो।
हो यो भेट नै यो त अरू मुलुकहरूमा हुने हो भने नि यो अत्यन्त ठुलो भर्सनाको आन्दोलनको यो चाहिँ ठुलो नैतिकताको विषय हो। राष्ट्रपति समक्ष यस पश्चात बन्ने सरकारको स्वरूप कस्तो हुनेछ भनेर छलफल गर्नु त्यो संवैधानिक अनैतिकताको गतिविधि हो र यो अत्यन्त वास्तवमा चाहिँ कानुनी राजका दृष्टिले पनि, लोकतन्त्रको मर्मका दृष्टिले पनि यो क्षोभ व्यक्त गर्नुपर्ने, भर्सना गर्नुपर्ने विषय हो। नेपालमा यो तहबाट बुझ्ने मान्छेहरू कम छन्। राष्ट्रपतिसँगको भेटघाटलाई जसरी चाहिँ समाचार बनाइन्छ र त्यसमा कुनै प्रतिक्रिया बौद्धिक भनिएकाहरूबाट, विधिशास्त्रीहरूबाट आउँदैन। यो विषय चर्चाको विषय नै बन्दैन। यो गम्भीर विषय हो। भेटघाट सरकार बन्नु पूर्व, यस पश्चात बन्ने सरकारको स्वरूपको बारेमा छलफल गर्नु भनेको त्यो जनविरोधी काम हो। जनताले बनाउने हो सरकार भनेको। त्यो जनता भनेको जनप्रतिनिधिमूलक सर्वोच्च निकाय संसद हो। संसदलाई छोडिदिनुपर्छ। राष्ट्रपतिले बढीमा यसो गर्न सक्थे। 76-2 बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसक्नु भएपछि अहिलेलाई काम चलाउ सरकारका रूपमा यो सरकारले आफ्ना दैनिक प्रशासकीय काम कारवाहीहरू गरिरहने, बाँकी सरकार निर्माणका लागि संसदबाट चाहिँ अरू प्रक्रिया अघि बढाउने, यति मात्रै राष्ट्रपतिबाट चाहिँ जानकारी सहितको विज्ञप्ति त्यो आएपछि अनि
संसदबाट प्रक्रिया अगाडि बढाउने भनेको कस्तो?
संसदबाट प्रक्रिया अगाडि बढाउने बित्तिकै संसदभित्र अभ्यास हुन्छ। त्यो अभ्यास जस्तो यहाँलाई जानकारी छ कि राष्ट्रिय पञ्चायतमा के हुन्थ्यो? राष्ट्रिय पञ्चायतमा दलहरू हुँदैनथे। त्यहाँ पनि केही आन्तरिक रूपमा लोकतन्त्रको अभ्यास गर्नका लागि भनेर शिक्षक सङ्गठन, किसान सङ्गठन, मजदुर सङ्गठन, युवक सङ्गठन इत्यादि थिए। ती वर्गीय सङ्गठनहरूको सदस्य नभइकन रापंश बन्न पाउने स्थिति थिएन। त्यसपछि ती सबै स्वतन्त्र हैसियतमा सांसदहरू हुन्थे राष्ट्रिय पञ्चायतका र उनीहरू बिचमा त्यहाँ अभ्यास हुन्थ्यो कि ज्येष्ठ वरिष्ठ सदस्यबाट पहिलो चाहिँ सदस्यता अध्यक्षता गरिसकेपछि अनि राष्ट्रिय पञ्चायतको अध्यक्ष छानेर त्यसपछि कसैका नाममा बहुमत जुटाउने प्रयत्न गरिन्थ्यो। त्यो प्रयत्न गरेपछि अनि यो मेरो बहुमत छ भनेर राजा समक्ष चाहिँ निवेदन दिएपछि अनि त्यसपछि साँच्चै बहुमत छ कि छैन भनेर परीक्षण गर्नका लागि संसदभित्र चाहिँ अनि मतदान हुन्थ्यो र कोही एकजनाले जितेर ऊ प्रधानमन्त्री हुन्थ्यो। त्यहाँभित्र पनि थिए, एक दलभित्र दुई दल खोली गर्छौ वारी पारी भन्ने सामदे शेर्पाले चाहिँ गीत गाउँदाखेरि उहाँलाई चाहिँ अब अपहरणमै पर्नुभयो, त्यो स्थिति थियो। अहिले हामी 76-3 जाने स्थिति भनेको चाहिँ के हुन्थ्यो भने अब संसदभित्र एउटा प्रस्ताव आउँथ्यो। त्यो प्रस्ताव के आउँथ्यो भने कुनै पनि दलको संसदीय दलको नेता नभइकन संसदीय दलको बिना सिफारिस एकजना सदस्य,
त्यो त चारमा जाँदा होइन र, जस्तो संविधानको 2 1 बमोजिम सबैभन्दा ठुलो दलको भयो भने बहुमत भयो भने त्यो प्रधानमन्त्री भयो।
ए होइन, यहाँले भन्नुभएको सही हो,
त्यसपछि त्यो भएन भने प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ भन्ने भयो।
होइन सही हो, सही हो। अनि 3मा चाहिँ ठुलो दलबाट
त्यसपछि 3 प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नआएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई नियुक्त गर्ने भन्ने यो पहिलो व्यवस्था भयो।
हो। यसो एकमा स्पष्ट बहुमत कसैले प्राप्त गर्यो भने, दुईमा कसैले गर्न सकेन भने दुई या दुईभन्दा बढी दल मिलेर, तिनमा यदि त्यस्तोले दुई या दुईभन्दा बढी दल मिलेर बनेको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेन भने अनि संसदको सबैभन्दा बढी सदस्य सङ्ख्या भएको दलको संसदीय दलको नेता भनेको ठुलो दलको संसदीय दलको नेता। अब हो यो हुने बित्तिकै के हुन्थ्यो भन्दाखेरि सहमति भइसकेको थियो केपी ओलीसँग, संसदलाई जिम्मा दिने बित्तिकै केपी ओलीको बारेमा छलफल हुन्थ्यो, संविधानले दिँदैन थियो। किनकि संविधानले भनेको के छ भने सबभन्दा ठुलो दलकोले हुनुपर्छ। यो नहुने बित्तिकै अघि मैले जे भने चारमा फेरि त्यो 3 बमोजिमकोले विश्वासको मत लिने हो, 5मा पुगेर अनि स्वतन्त्र हैसियतको सांसदले लिने हो नेतृत्व। त्यो चाहिँ दलको पनि हुनसक्छ, तर संसदीय दलको सिफारिस जरुरी हुँदैन, संसदीय दलको निर्णय जरुरी हुँदैन, संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्त हुँदैन। योभन्दा अरू सबै प्रधानमन्त्रीहरू संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्त हुने हो, किनकि संसदीय व्यवस्थामा प्रधानमन्त्री संसदीय दलप्रति जिम्मेवार हुन्छ। संसदीय दलको हैसियतमा प्रधानमन्त्री भएको हुनाले उसलाई अङ्कुश लगाउने संसदीय दलले हो। यदि त्यो पनि मानेन उसले संसदीय दलले भनेको भने संसदले भनेको मान्नुपर्छ, त्यो पनि मानेन भने केन्द्रीय समितिले भनेको मान्नुपर्छ। यसैले दलीय व्यवस्था हो। जस्तो शेरबहादुर देउवाले संसद विघटन गर्दा उहाँको संसदीय दलले पनि भनेको थिएन, निर्णय गरेको थिएन, उहाँको पार्टी केन्द्रीय समितिले पनि गरेको थिएन र संसदको पनि कन्सेन्ट क्यानाडामा जस्तो चाहिँ संसदले कन्सेन्ट दिएपछि प्रधानमन्त्रीले विघटन गर्ने त्यो पनि गर्नुभएको थिएन। भनेपछि उहाँ कोबाट सञ्चालित हुनुहुन्थ्यो? सञ्चालित भनेको संसदीय दलमा, संसदीय व्यवस्थामा संसदीय दलबाट हो प्रधानमन्त्री। त्यो नहुने बित्तिकै उनी विदेशीबाट सञ्चालित थिए। अब अहिले 76-5 बमोजिम गइसकेपछि चाहिँ अनि स्वतन्त्र हैसियतमा कुनै पनि सांसद प्रधानमन्त्री हुने चरणतर्फ जान्थ्यो, किनकि सहमति थियो केपी ओली बन्ने। अब संविधानले के भन्दैछ भने,
होइन, स्वतन्त्रमा जान्थ्यो कि तिनमा, जस्तो दुईमा अनुसार विश्वासको मत प्राप्त नगरेपछि सबैभन्दा ठुलो दलको हैसियतमा जाने होइन, तिनमा
मैले त्यही भनेको, सहमति भइसकेको थियो सबैभन्दा ठुलो दल होइन कि दोस्रो ठुलो दलको प्रधानमन्त्री हुने भन्ने कुरो। तर 76-3 ले केपी ओलीलाई अनुमति दिँदैन थियो। म चाहिँ बन्न चाहन्न, म ओलीज्यूलाई छोडिदिन्छु भनेर शेरबहादुरज्यूले भन्न पाउनुहुन्न थियो,
स्वतः हुनै पर्थ्यो।
हुनै पर्थ्यो, किनकि त्यसमा लेखेको यहाँसँग छ, त्यो चाहिँ सबैभन्दा ठुलो दलको नभनेर सबैभन्दा बढी सदस्य सङ्ख्या भएको संसदीय दलको नेता भनेको ठुलो दलले लाई प्रधानमन्त्रीका रूपमा नियुक्त गर्नेछ भनिसकेपछि उनले म प्रधानमन्त्री हुन चाहन्न, यो भाग चाहिँ दोस्रो ठुलो दललाई दिन्छु भनेर ट्रान्सफर गर्न पाउँदैनन्।
हजुर,
प्रधानमन्त्री कसरी नियुक्त हुने हो, त्यो नियुक्त हुने प्रक्रियालाई नियुक्त हुन पाउने योग्यता भएकोले अर्कोलाई ट्रान्सफर गर्न मिल्दैन। यदि उसले बन्न नचाहने हो भने त्यहाँ संसदीय दलको नेता परिवर्तन गरेर अर्को व्यक्ति हुन्छ। मानौ कुनै एउटा दलले अबको निर्वाचनमा 84मा 2/3 प्राप्त गर्यो वा बहुमत प्राप्त गर्यो साधारण, त्यो बहुमत प्राप्त गर्ने दलले हामी सरकारमा जान्नौँ भन्यो भने के हुन्छ? यस्तो कल्पना संविधानले गर्दैन, किनकि राजनीतिक दलहरू भनेको संविधानद्वारा संस्थापित एउटा संवैधानिक निकाय नै हो त्यो, जसले संविधानले भने बमोजिम काम गर्छु भनेर अनि दर्ता भएका हुन्छन्। यसैले संविधानले सरकार सञ्चालन गर्नुपर्ने अवस्था आउँदाखेरि सरकार सञ्चालनबाट म अलग हुन्छु भनेर भन्ने छुट दललाई दिएको छैन। यसै गरी 76-3मा आउँदाखेरि सबैभन्दा ठुलो दलको नेताले म हुन्न भन्न पाउँदैन, नहुने हो भने अर्को बनाउनुपर्छ त्यो दलले, तर त्यही दलबाट हुनुपर्छ।
शेरबहादुर देउवाले हुन्न भने त्यही पार्टीको अर्कोले दाबी गर्नु पर्यो अथवा अर्कोलाई व्यवस्था गर्नु पर्यो।
हो हो हो
उनले म हुन्न, केपी ओलीलाई ट्रान्सफर गर्छु भनेर त्यो संविधानले दिँदैन।
हो दिँदैन। अब यस्तो भएको हुनाले हो
अहिले यो पनि कुरा भइरहेको थियो, जस्तो अब यदि शेरबहादुर देउवालाई बाई चान्स रामचन्द्र पौडेलले 76को 3 बमोजिम गएर नियुक्त गरेमा म हुँदिनँ, मेरो भाग उहाँलाई दिनुहोस् भन्ने पनि हुनसक्छ भन्थे।
हो हो हो
त्यो त आएको भए किन हुन्थ्यो होला र, हुँदैन त होला, हुँदै हुँदैन, त्यो संविधानले पनि व्यवस्था नगरेको कुरा।
यो त हुँदै हुन्न, हुँदैन। हो
अब अहिले अब 76-2 गएर नियुक्त भएर सरकार अगाडि बढिसक्यो, सर्वोच्चमा मुद्दा छ।
हो हो
अब अहिले तपाईँले भने जस्तो अहिलेको सरकार असंवैधानिक, प्रधानमन्त्री असंवैधानिक, मन्त्री परिषद असंवैधानिक,
100% असंवैधानिक, अनैतिक, राष्ट्रपति स्वयं अनैतिक,
राष्ट्रपति स्वयं अनैतिक, राष्ट्रपतिले असंवैधानिक तरिकाले कदम चाल्नुभयो।
अनैतिक हो।
अब अदालतले राष्ट्रपतिको कदम विरुद्ध
राष्ट्रपतिले सरकार हो,
अब बहस हुने भनेको प्रधानमन्त्री र राष्ट्रपति दुवैको विरुद्ध होइन त,
हो, दलहरूका विरुद्ध अहिले हो।
अदालतले हेर्ने भने त्यो हो। के सम्भावना के छ?
विचाराधीन मुद्दा भएको हुनाले यसमा परिणाम यो हुनसक्छ भनेर नभनिकन विधिशास्त्रीय दृष्टिले र संवैधानिकता, संविधानवादका दृष्टिले चाहिँ व्याख्या गर्न मिल्छ, छलफल गर्न मिल्छ। त्यसमा अहिले सोझै देखिन्छ कि भने संविधानले प्रष्टतः अक्षरतः उल्लेख गरेका जति पनि पङ्क्तिहरू छन् त्यो पङ्क्तिको अर्को कुनै काल्पनिक व्याख्या गर्न वा व्याख्याका माध्यमबाट विधायिकाले स्पष्ट गरेका वाक्यहरूको अर्को अर्थ निकाल्ने गरिकनको व्याख्या हुन सक्दैन भन्ने सिद्धान्त छ। कानुन व्याख्याको सिद्धान्त, कानुन व्याख्या सम्बन्धी ऐन 2010 भन्ने छ एउटा। अहिले भनेको चाहिँ 10 भनेपछि 80 वर्ष 70 वर्ष अगाडि बनेको त्यो कानुन हो। संसारको सबै देशमा कानुनको व्याख्या कसरी गर्ने भन्ने कानुन चाहिँ हुन्छ एउटा, लिगल इन्टरप्रिटेसन एक्ट, त्यो इन्टरप्रिटेसन अफ स्ट्याटस भन्छ। त्यो स्ट्याच्युट्सको चाहिँ इन्टरप्रिटेसन नेपालमा पनि सबैभन्दा पहिला मध्येको चरणमा बनेको कानुन हो त्यो। त्यसले के भन्छ भने संविधानको व्याख्या गर्दा संविधानको अरू चाहिँ स्वैरकाल्पनिक व्याख्या गर्नु हुँदैन। वाक्यहरूले जे भन्छन् सरल वाक्यमा लेखिएका कुराहरू त्यही अर्थमा बुझ्नुपर्छ। अब अघि भनेको 76(2) ले भनेको 76(2) बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा 76(3) बमोजिमको प्रधानमन्त्रीको नियुक्तिको प्रक्रिया अगाडि बढ्नेछ। त्यो 3 भनेको सबैभन्दा ठुलो दल। यसमा स्पष्ट यति भनिसकेपछि प्रचण्ड 76(2) बमोजिमकै प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले विश्वासको मत प्राप्त नगर्नु भएको हो। यति हो नि त 76(2) भनेको।
त्यति हो। तर मान्छेले के पनि भन्छन् कतिपयले भने, त्यो स्वयं कानुन व्यवसायले राष्ट्रपतिलाई पनि भने उहाँले पहिलो पटक विश्वासको मत नपाएको होइन, पटक पटक पाउनुभयो, दुई अनुसार पटक पटक पाउनुभयो। यस अर्थमा फेरि पनि दुईमा जान मिल्छ। पहिलो पटकै विश्वासको मत नपाए भए हामी तिनमा जान हुन्थ्यो, त्यो कुरो त संविधानमा लेखेको छैन। तर राष्ट्रपतिलाई त्यो कुरो पनि भनियो र नेताहरूले पनि भने, नेताहरूले जसलाई पहिले गएर भेट्नुभयो, राष्ट्रपतिलाई भेट्नुभयो, उहाँहरूले यो अनुसार जान मिल्छ भनेर भन्नुभयो।
हो
त्यसपछि कानुन व्यवसायले पनि, केही कानुन व्यवसायले यो अनुसार यसरी जान मिल्छ, तपाईँले दुई अनुसार कदम चाल्नुभयो हुन्छ भने, कतिपय ऐन नाम लिनुभयो तपाईँले पनि, कतिपयले चाहिँ होइन यो तिनमा जान मिल्दैन।
हो। यसो हो, त्यहाँ उहाँहरूले गर्नुभएको तर्क के हो भने प्रतिनिधि सभाको निर्वाचन भएको मितिले 30 दिनभित्र भन्ने एउटा वाक्य परेको छ, वाक्यांश। त्यो 30 दिनभित्र भनेको चाहिँ के हो भने निर्वाचन पश्चात यो संविधानले कल्पना गरेको त्यो आवधिक निर्वाचनमै जानेछ र त्यो 5 वर्षमा एउटा सरकार गठन हुने प्रक्रियामा जानेछ र विश्वासको मत फिर्ता लिन नपाउने व्यवस्था छैन। अविश्वासको प्रस्ताव दर्ता गर्नेले फेल भयो भने अर्कोपटक फेरि अविश्वासको प्रस्ताव दर्ता गर्न नपाउने मात्रै व्यवस्था भएको हुनाले निर्वाचन जहिले पनि सङ्क्रमणकालीन अवस्थामा संविधान पहिलोपटक पछि अभ्यासमा आउँदा होइन कि संविधान प्रमोल्गेट हुँदाखेरि त्यो चाहिँ अस्तित्वमा आइसकेपछि त्यो सङ्क्रमणकालबाट सामान्य अवस्थातर्फ प्रवेश गर्दाको बिन्दुमा के हुने भन्ने कुरो उल्लेख हुन्छ। त्यो बिन्दुका लागि पनि सम्बोधन गरिएको मात्रै हो। तर 76(2) बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगर्दाखेरि कहिले पनि 76(3) चाहिँ प्रयोग नगर्ने स्थिति आउने रहेछ। कहिल्यै पनि संविधानमा कुनै पनि त्यस्तो धारा प्रयोग नगर्नलाई लेखिँदैन। मानवाधिकार हनन गर्ने कुरा पनि संविधानमा छ, कुण्ठित गर्ने पनि छ, सङ्कटकाल लगाउने पनि संविधानमा छ, सङ्कटकाल नलगाउन लेखेको होइन। मान्छेका चाहिँ न्यूनतम मानवाधिकारहरू कहिलेकाहीँ राष्ट्रिय स्वार्थ सबैभन्दा उपरी स्थानमा हुँदाखेरि नियन्त्रित गर्नुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा जरुरी हुन्छ भनेर प्रयोग गर्नका लागि लेखिएको हो। यसैले दलहरूले बढीभन्दा बढी एक आपसमा मिलिजुली खालि भागबन्डा मात्रै गरिरहने र जनतामा निराशा मात्रै जगाइरहने स्थिति आयो भने कि संसद विघटनै हुन्छ कि 76(3) बमोजिमको प्रधानमन्त्रीले मुलुक चलाउँछ भन्ने कल्पना संविधानले गरेको छ।
त्यही त, त्यो कल्पना गरे अनुसार कतिपय कानुन व्यवसायीले 76(3) बमोजिम जानुपर्छ भने पनि सुझाए, तर राष्ट्रपति त्यसमा जानु भएन।
राष्ट्रपति त्यसमा जानु भएन। राष्ट्रपति किन जानु भएन भने उहाँ राष्ट्रपति हुनु भएन, उहाँ नेपाली काङ्ग्रेसको सदस्य हुनुभयो।
त्यसै भएर उहाँको कोटाबाट पनि एक दुईजना मन्त्री पनि भए।
देखिएको त्यही हो। सिधै अहिले आएको छ। योभन्दा लाजमर्दो स्थिति के हुन्छ? राष्ट्रपतिबाट जो कुनै पनि दलको व्यक्ति होइन, राष्ट्रपति नियुक्त भएपछि दलको चाहिँ सदस्यबाट राजीनामा दिनपर्छ। यस्तो पवित्र चाहिँ व्यवस्था किन राखिएको होला? यसो भएको हुनाले राष्ट्रपति अहिले त्यो कङ्ग्रेसको सदस्य हुनुभएको छ र कङ्ग्रेस भनेकै एमाले पनि हो, फरक केही छैन। यसैले गर्दा अहिले नमिलेकाहरू कोही छैनन्, केवल एउटा नेमकिपा, अर्को जनमोर्चा। जनमोर्चा पनि एकपटक त गएको छ। यसैले यी बेग्ला बेग्लै नाम गरेका एउटै दलहरू, र अहिले फेरि अचम्म लाग्छ मलाई कि कङ्ग्रेस र एमाले कसरी मिल्यो, मिल्न नहुने हो पनि भनेको सुन्छु, ठुला दल
सबैभन्दा ठुला दल मिले, अब अधिनायकवाद हुने भयो, संसारमा कहीँ पनि पहिलो र दोस्रो दल मिल्दैनन् भन्ने व्याख्या, विश्लेषण, तर्क सुनिन्छ।
भनेर भनेको सुन्छु हो। तर नमिलेको एमसिसीमा मिलेनन्, राष्ट्रघाती नागरिकता विधेयकका विविध प्रावधानहरूमा मिलेनन्, महाकाली सन्धि पास गर्दा यिनै काङ्ग्रेस एमाले मिलेका होइनन्। नमिलेको कहिले छ? जहिले मिलेका छन्। यसैले नाम बाहेक फरकहरू केही छैन।
अहिले यस्ता बेलामा यिनीहरू मिल्ने अहिले पनि छ नि त, जस्तो संविधानको धारा 76(2) 3 एउटा पाटो छ।
हो
अर्को सबैभन्दा ठुलो पक्ष उठाउने गरिएको, जब व्यथितिहरू बाहिर आउन थाले, केही मान्छेहरू पक्राउ गरिए र तिनले पोल्न थाले, त्यसपछि यिनीहरूको सातो गएर मिलेका हुन् भन्ने पनि कुरा छ
होइन, यसमा महत्त्वपूर्ण रूपमा चाहिँ के हो भने म ठ्याक्कै यही क्रममा केही अगाडि चाइनाको 9 दिन जतिको भ्रमण गरेँ। त्यो म कुनै सङ्घ संस्था इत्यादि कसैको चाहिँ आह्वानमा उसमा व्यक्तिगत रूपमा गरेँ। कानुन व्यवसायीहरू त्यहाँका हरूसँगको सहकार्य केही थियो। मैले बुझेसम्म एउटा कारण चाहिँ प्रचण्डको सरकार अलि बढी प्रो चाइनिज एक्टिभिजममा थियो भन्ने इन्डियाको बुझाइ
बीआरआईको सन्दर्भ।
हो। र त्यो मात्रै होइन, नेपालमा चर्चै हुन सकेन। म अचम्मित बने, चाइना पुगेर मैले अलि बढी बुझ्न पाएँ। प्रचण्ड चाइना जाँदाखेरि उहाँले गर्नुभएको सहमति पत्र नेपालका मिडियामा छापिएन पनि। उहाँले ससाना कुरा जस्तो लाग्ने, जस्तो हाम्रो 20 टन धनियाँ चाइना गएछ, नेपालमा त्यति धनियाँ उत्पादनै भएको थिएन। चाइनाले रेकर्ड निकाल्यो डेटा। नेपालमा इन्डियाबाट बिउ भनेर लिएर आयो भने त्यसमा 1% मात्रै कर लाग्छ, खानाका लागि भनेर ल्यायो भने बढी लाग्छ। बिउ भनेर धनियाँ मेथी इत्यादि जिरा सारा लिएर आउने बिउ भनेर त्यति बिउ यहाँ छरेको भए कति उत्पादन हुन्थ्यो त्यो बेग्लै प्रश्न छ। फेरि बिउ भनेर लिएर आएको त्यो इन्डियाको धनियाँ जिरा मेथी नेपालको उत्पादन हो भन्ने उद्योग वाणिज्य सङ्घको छाप लगाएर अनि चाइना जाने। चाइनाले यो कुरो बुझिसकेपछि अब नेपालमा कुन किता नम्बरमा कुन जग्गा धनीको कहिले रोपेर कहिले फलेको हो युनिट सहितको सर्टिफिकेसन सहित मात्रै हामी लिन्छौँ भनेर राखेको प्रस्तावमा प्रचण्डले साइन गर्नुभयो। त्यसले दीर्घकालिक रूपमा त नेपाललाई राम्रै हुने हो, नेपालका किसानहरूले उत्पादन गरेको जाने भयो। अनि यसले गर्दा इन्डियाको व्यापार चाइनासँगको त्यो घुमाउरो बाटोबाट भए पनि इन्डियाले चाहिँ चाहन्थ्यो नै। अब अहिले यो इन्डोनेसिया कता कता हुँदै फेरि चाइना पुग्ने बाटोतर्फ छ। प्रचण्डले त्यसमा साइन गरेर आइसकेपछि इन्डियाको धेरै आइटमहरूको व्यापार चाइनासँगको रोकिएको छ। यी यस्ता हामीलाई सामान्य लाग्ने जस्ता, तर इन्डियाको त्यो चाहिँ व्यावसायिक फर्महरूबाट त्यो चाहिँ एउटा चाहिँ बिजनेस कम्युनिटीबाट गएको इनपुट पनि इन्डियन चाहिँ यो साउथ ब्लकलाई थियो।
योतर्फ प्रवेश नगर्ने हो भने अत्यन्त सामान्य कुरा हो कि को एउटा बेचन झा इत्यादि कसलाई पक्राउ गरेको के भन्ने कुरा यो चाहिँ हावादारी कुरा हो, त्यस्तो होइन। यहाँ टोपबहादुर रायमाझीदेखि लिएर होइन अरू चाहिँ सांसदहरू लगायतलाई पक्राउ गर्दाखेरि सरकार नहल्लिने, ढलपल नहुने, त्यो एक दुईजना मान्छेहरूलाई पक्राउ गर्ने कुरा त्यस्तो होइन। तर अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने आर्जु देउवाहरूको सवालमा चाहिँ हो। मैले भुटानी शरणार्थी चाहिँ प्रकरणको मुद्दामा सबभन्दा सुरुमा म एक्लै मात्रै थिएँ बहस गर्ने, त्यसमा म र राधिका चौलागाई थियौँ। कोही पनि यो देशका वकिलहरू बहस गर्न जान पनि डराए होइन, वरिष्ठतमहरू त सबै गएर हाजिर जमानीमा छोड्नुपर्छ भनेर भनिरहनु भएको थियो। त्यो बेलामा आर्जु राणा भुटानी शरणार्थी चाहिँ नाममा नेपालीहरूलाई बेच्ने मूल नाइके मध्येमै हो उहाँ र अहिलेको अख्तियारको प्रमुख पनि हो। उहाँलाई अभियोग पत्र दायर किन नगरिएको उहाँहरूलाई भनेर हामीले पटक पटक माग गरेका हौँ। यो विषय चाहिँ उहाँहरूका लागि डरमर्दो विषय चाहिँ थियो, तर त्यो डरमर्दो विषय भए पनि कारण यो मात्रै थिएन, उहाँहरूका लागि त्यो जरुरी भयो। गिरिबन्धु टी स्टेटको सवालमा अब म त उहाँको छिमेकी नै हो होइन, त्यो बेलादेखि भूमिगत कालदेखि जान्दछु केपी ओली शर्मालाई, उहाँको चाहिँ प्रो इन्डियन चाहिँ कन्सेप्ट्सहरूदेखि लिएर एक्टिभिजम सबै थाहा छ।
केपी ओली शर्मालाई
यो भएको हुनाले चाहिँ त्यहाँ चाहिँ यहाँले गर्नुभएको प्रश्न सही हो, तर केही व्यक्तिलाई पक्राउ गरेको कारणले चाहिँ त्यस्तो चाहिँ होइन। राज्यले त त्यो गरिरहन्छ। पक्राउ गर्न पर्ने मान्छेहरू नै सरकारमा थिए त्यो बेला पनि होइन, दोहोरो पासपोर्टका मान्छेहरू, सहकारी ठगहरू देखिदेखि बालुवाटारको जमिन खाने मान्छे अहिले अब चाहिँ अर्थमन्त्री फिर्ता गरेको, अर्को बालुवाटारको जमिन फिर्ता गर्ने मान्छे सर्वोच्चको न्यायाधीश, अर्को यो जमिन दिनु ठिक छ भनेर सही गरेर लेख्ने मान्छे अहिले जिल्लाको न्यायाधीश हुनुहुन्छ गौतमजी, हेर्नु होला। यसरी कसैले बोल्दैन यो देशमा, किनभने उनीहरूलाई पनि वकिलहरूलाई पनि भोलि न्यायाधीश हुनु छ, के हुनु छ इत्यादि यो सबै होइन
तिनै न्यायाधीश कहाँ गएर बहस गरेर आफ्नो मुद्दा जिताउनु छ, त्यो पनि होला।
गर्नु छ। ए हामी पनि बहस गर्छौँ गर्नलाई, तर
त्यही त यो पाटो पनि छ नि यहाँ। जस्तो अब सर्वोच्चमा मुद्दा परेको छ यो सरकारका विरुद्ध, राष्ट्रपतिका गलत भयो, यो असंवैधानिक भयो भनेर मुद्दा परेको छ।
हो
सबै न्यायाधीश त्यस्ता छैनन्, सबै वकिल पनि त्यस्ता छैनन्, कोही इमान्दार पनि छन्। तर कतिपय न्यायाधीशको बेन्चमा पर्नासाथ मान्छेले भन्छन् त्यो न्यायाधीशकोमा पऱ्यो भने, एउटा मुद्दा पऱ्यो भने अब यसले यो फैसला गर्छ भन्ने कुरो थाहा हुन्छ भन्छन् क्या। यो राजनीतिकरण न्यायालयमा पनि भयो। यस अर्थमा त्यो स्वतन्त्र न्याय हुन्छ भन्ने कुरामा पनि मान्छेले अलिक बढी त्यो धरोहर, त्यो आस्थाको केन्द्रमाथि पनि प्रश्न निकै उठाउन थालेका छन्।
हो हो हो
अब यो केसमा के हुन्छ थाहा छैन। अब कोशीको नजिर पनि भन्छन्, के भन्छन्, अब सम्भावना विचाराधीन भएको हुनाले भन्न त मिलेन, तर भोलि व्याख्या हुँदा यहाँले भन्नुभयो नि त्यो धारा 76 को 3 मै जाने अवस्था हुन्छ भनेर भन्नुभएको छ, त्यो होला त?
हो हो होइन, यो कोशीको नजिर र यसपूर्व केपी ओलीज्यूले संसद विघटन गर्दाखेरि 76(2) बमोजिमै सरकार चाहिँ गठन गर्नु भनेर अदालतले त्यो पनि घन्टा तोकेर चाहिँ गर्नु भनेर भनेको नजिर अहिले उठाइरहेको सुनिन्छ। तर त्यो दुइटै नजिर यो अहिलेको मुद्दामा सन्दर्भित छैन,
त्यो नजिर सन्दर्भ हुँदैन।
हुँदैन। किनभने त्यति बेला संसद विघटन गर्नु संवैधानिकता दृष्टिले जायज हो कि 76(2) बमोजिम सरकार गठन गर्नु जायज हो भन्ने प्रश्न थियो। अहिले संसद विघटन गर्नु जायज हो कि 76(3) बमोजिम सरकार गठन गर्नु सही हो भन्ने प्रश्न हो र होइन। प्रश्न नै फरक रहेको मुद्दामा अविलम्बित नजिर फरक प्रश्न भएको मुद्दामा आकृष्ट गर्नै मिल्दैन, त नजिरै प्रस्तुत गर्न मिल्दैन। एक दोस्रो प्रदेश सभाको सवालमा र अनि सङ्घीय संसदको सवालमा फरक फरक धाराहरूको फरक फरक अवस्था छ। प्रदेश सभालाई त चाहिँ सङ्घीय सरकारले विघटन पनि गर्न सक्छ, तर सङ्घीय संसदको त्यस्तो हुँदैन, फरक फरक प्रक्रियाहरू छन्। यसैले त्यो नजिर यहाँ सन्दर्भित हुने होइन। एउटा प्रश्नहरू फरक थिए। दोस्रो तेस्रो कुरा, हामीले अहिले अदालतबाट होइन यो नै ठिक छ भनेर भन्ने हो भने अदालतले यो स्वीकार गर्नुपर्छ कि दलहरूले कहिले पनि 76(3) नगइकन यो वा त्यो नाममा जनताका विरुद्ध गतिविधि गरेर आपसमा मिलिजुली गरेर जहिले पनि व्यथितिलाई चाहिँ निरन्तरता दिइरहने कुरा जायज छ भनेर अदालतले मान्नुपर्छ। एक। दोस्रो, सरकार गठन पूर्व नै सरकार गठनका लागि राष्ट्रपतिले दलहरूसँग गरेको जति पनि गोप्य षड्यन्त्रमूलक छलफलहरू छन्, यो छलफलहरू जायज छन् भनेर अदालतले वैश्विक अभ्यासका दृष्टिले पनि यो ठिक छ भनेर भन्नुपर्छ। त्यो भन्ने अवस्था छैन। यो अत्यन्त अनैतिक कार्य हो। सरकार गठनका सन्दर्भमा राष्ट्रपतिले प्रधानमन्त्री बहालवाला रहँदाकै अवस्थामा दलहरूसँग यसरी छलफल गर्नु भनेको यो अनैतिक चाहिँ कार्य व्यापार हो। यो अनैतिक कार्य व्यापारलाई अदालतले कुनै पनि हालतमा रोक्न पर्छ। यो हामीले बाहिर रहँदा पनि अदालत सामु बहसका क्रममा पनि चाहिँ श्रीमानहरू समक्ष गर्ने निवेदन हो। अर्को, किन न्यायालय स्वतन्त्र स्वाधीन इत्यादि छैन, फलाना कहाँ पर्ने बित्तिकै यस्तो खालको चाहिँ आउँछ भनेर भनिन्छ भन्ने पनि प्रश्न थियो। त्यो विश्वव्यापी दृष्टिकोणले हेर्ने हो भने कस्तो छ भने जुन देशमा बजेट बन्दाखेरि नै न्यायालयलाई जम्मा बजेटको यति प्रतिशत भनेर छुट्याउने कानुनी व्यवस्था हुन्छ, त्यो देशमा न्यायाधीशहरूले विदेश भ्रमणमा जाँदा अर्को के गर्दा हात थापेर चाहिँ कार्यपालिकासँग बजेट माग्नु पर्दैन, भिख मागे जस्तो। हामीले देख्यौँ रामकुमार प्रसाद शाहलाई चाहिँ रेग्मी प्रधान न्यायाधीश हुँदा खिलराज रेग्मी, उहाँ पछि राष्ट्र सरकार प्रमुख भएपछि चाहिँ 80 कसी 83 लाख रुपियाँ दिनुभयो। अहिले पनि न्यायाधीशहरू मागिरहेको हुन्छन् विदेश भ्रमण इत्यादिका लागि पैसा। यसरी कार्यपालिकाले चाहिँ न्यायपालिकालाई पैसा दिने व्यवस्था रहेको देशमा प्रभावित हुन्छ। अर्को, जुन देशमा दलहरूको चाहिँ सिफारिसबाट टिकट लिएर बारको चुनाव लडिन्छ र त्यसरी बारको चुनाव लडेको मान्छे बारको अध्यक्ष हुँदाहुँदै महान्यायाधिवक्ता हुन्छ, महान्यायाधिवक्ताको पदावधि नसकिँदै फेरि न्यायाधीश हुन्छ।
न्यायाधीश हुन्छ।
हो, यस्तो देशमा यस्तो हुन्छ। अर्को, थर्ड क्लास मान्छेहरूले न्यायाधीशलाई संवैधानिक सुनवाईको रूपमा परीक्षा लिएर उत्तीर्ण गराउनु पर्ने न्यायाधीशलाई, अनि भोलि मलाई महाभियोग लगाउलान् कि भनेर वा मेरो संसदीय सुनवाईमा चाहिँ राखराख्ती पारेर प्रश्न गर्लान् कि भनेर थुरथुर हुँदै न्यायाधीशले चाहिँ बडा उनीहरूलाई चित्त बुझ्ने खालको फैसला गर्नुपर्ने हुन्छ। यस्तो देखिन्छ। तर जहाँ यो संसदीय सुनवाई जुन छ नि न्यायाधीशको, त्यो चाहिँ संसदीय व्यवस्था भएको देशमा कहीँ पनि हुँदैन, नेपाल मात्रै हो। तत्कालीन सभामुख सुभाष नेम्बाङ चाहिँ अमेरिका जाँदाखेरि त्यहाँ चाहिँ न्यायाधीशहरूलाई संसदीय सुनवाईमा ल्याएर राखराख्ती पार्दै गरेको देख्नुभएछ। अनि नेपालमा पनि यस्तै गर्न पाए त मजा आउँथ्यो भनेर ल्याएर संविधानमा हालिदिनु भएछ।
भनेपछि यस्तै कारणहरूले गर्दा पनि त्यो न्यायपालिका स्वतन्त्र नहुनुको
मूल चाहिँ कारण त्यही हो।
कारण त्यो हुन्छ। एकदमै व्यस्तताका बीच पनि समय दिएर अहिलेको परिस्थिति, संवैधानिक जटिलता लगायतका विषयमा महत्त्वपूर्ण विचार राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो अधिवक्ता, स्वतन्त्र राष्ट्रिय अभियानका संस्थापक अध्यक्ष स्वागत नेपाल। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।